सत्यताको मार्ग मान्छेले आह्वान गर्यो भनेदेखि त्यो फलीभूत हुन्छ। त्यसको लागि आह्वान गर्नुपर्छ। क्रियाकलाप, हाम्रो बानी व्यवहार, शब्दका जति वरपरको परिवेश छ त्यसलाई आह्वान गर्नुपर्छ। मान्छे डाक्टर होस्, पाइलट होस्, कुनै राजनीतिज्ञ होस्, साधु होस्, कुनै पनि क्षेत्रमा पनि आह्वान नगरिकन त्यो आउँदैन। र आह्वान गरेको चिज लगातार निरन्तर लागिरहनुपर्छ। चाहे आज नेपालको यो सरकार भनौँ, यसमा कति कुराहरू राम्रो घोषणा भएका छन्। शनिबार र आइतबार छुट्टी भनेर भनौँ, मन्त्रीमण्डलका अथवा सबै सांसदहरूले आफ्नो सम्पत्ति खुलाउनु पर्छ भनेर भनौँ, सबैले कसरी खुलस्त खुलाएका छ हेर्नुहोस् त। मेरो यति तोला सुन छ, मेरो यति तोला घरमा घडेरी छ, यति तोला सामान छ भनेर चाहिँ सबै खुलस्त गराएको हुनाले त सबै कुरा जानकारीमा आयो। हाम्रो मानसिकताले के भन्छ, सत्यता उजागर होस्। उजागर भयो भने के हुन्छ, फेरि त्यहाँ नेगेटिभ हामी सोच्न थाल्छौँ। अब नकारात्मक भाव सोच्नेको कुनै वारापारै छैन। यो हाम्रो सरकारको 35 वर्ष ठिटो, जसको हातमा सबै बागडोर छ। अहिले हाम्रो नीति नियम सबै क्षेत्रमा उनको प्रभाव रहन्छ। तर ऊ सत्यतामा बसेन भनेदेखि साँच्चै श्राप नलागे। ऊ सत्यतामा बसिया छ भनेदेखि बिहानदेखि बेलुकासम्मको 8 घन्टाको जागृत अवस्था देखिन्छ। अब शनिबार मात्रै छुट्टी भएर आफ्नो घर परिवार सपरिवार व्यवहारिक रूपमा 5 दिन राम्रोसँग बरु बिहान 9-9 बजेदेखि सुरु गर्नु, एकदम कटिबद्ध भएर एकदम ललक दिएर निरन्तर नरोकिनु नफर्किनु, निरन्तर कार्य गरिरह्यो भनेदेखि त एकै दिनमा पनि कति काम हुन्छ। तर हाम्रो प्रणाली के छ, सरकारी काम कहिले जाला घाम। त्यसकारणले कति कामहरू अस्तव्यस्त सरकारी कार्यालयहरू काम गर्ने कर्मचारीहरूको मनोबल पनि कति गिरेको देखिन्छ। किनभने उनीहरूको मूल ठाउँ भने घर हो, घरलाई नै उनीहरूले पुरा टाइम दिन सकेका हुँदैनन्। आफ्नो लुगा एक दिन छुट्टी भएर एक दिनमै धोएर एक दिनमै सुकेर लाएर फेरि हिँड्न गाह्रो छ। एउटा उदाहरण मात्रै दिनु खोजेको। मूल भने घर भइसकेपछि उसले विचार गरेर आइतबार र शनिबार जुन छुट्टी दिएको मान्छेले त्यसको विरोध गरेको पनि देखेँ मैले। सत्यतामा हिँड्दाखेरि विभिन्न व्यवधान आउँछन्। सबैले कति तोला सुन भनेर उजागर गरिरहेछ, कति राम्रो हेर्नुहोस् त। पहिला मान्छेको पृष्ठभूमि, उनीहरूको घरद्वार केही पनि थिएन। जब जागिरमा लागे, जागिरमा भएको मान्छे पिउन र खर्दा नर्मल मान्छेको पनि हेर्नुहोस् 10वटा घर, कति सुन सुनादी, त्यसको कुनै उजागर गरेको पनि देखिन्न। पहिलेको परिवेश हेर्दाखेरि झुटको कारोबार गर्नेको त त्यसको असीमित हो, इन्फिनिटिभ हो। यो भित्र यस्तो कुसंस्कार जडो गाडिया हुन्छ कि हटाउन गाह्रो हुन्छ। फेरि हटाउन पनि सकिन्छ। माथि श्रेष्ठ जन यद्ददाति चरितम श्रेष्ठम, श्रेष्ठ जनले जे जे चरित्र गर्छ, काम गर्छ, त्यही त्यही त पिछलौवा मान्छेले काम गर्न थाल्छ। त यस प्रकारबाट जुन अगाडि नेतृत्व दिने मान्छेले जे जे काम गर्छ त्यसको प्रभाव त्यो तलतिरका मान्छेलाई हुन्छ। गुरुले जे काम गर्नुहुन्छ चेलाहरूलाई त्यसको सबक हुन्छ, त्यसैबाट सिक्ने त हो। यसमा धेरै बोल्नुभन्दा काम धेरै गर्नु, त्यो त्यसको सबक हो हाम्रो बालेनजीको। उहाँले कम बोलेर काम गरेर पूर्णताले काम गर्यो भने काम भयो, फत्ते भयो। सुरुवाती अवस्था छ यो। एउटा प्रभावशाली म्यागजिनले उहाँलाई 100 जना प्रभावशाली व्यक्तिको रूपमा पनि 14औं स्थितिमा ल्याइदिएको छ। नेपालीहरूलाई गोर्खाली भनेर कति अहिले पनि सम्मान छ, मान छ। नेपाल शान्तिप्रिय देश, नेपालमा ध्यान योगको भूमि पनि हो। यो हिमाली भूमि, यहाँ सारा संसारका मान्छे योग ध्यान गर्न आउँछ। यो ठाउँमा अपार सम्पदा छ, तर त्यसलाई रक्षा गरिदिने एउटा नेतृत्व राम्रो भयो भने कति राम्रो हुन्छ हेर्नुहोस् त। यहाँ योगीको पनि रक्षा हुन्छ, ध्यानीको पनि रक्षा हुन्छ, काम गर्ने मान्छेको पनि रक्षा हुन्छ।
तर विवेक नभएपछि, नेतृत्वमा कमी भइसकेपछि, नेतृत्वमा विभिन्न सुखाध्यास, विभिन्न समस्या आइसकेपछि स्वार्थपूर्तितिर लाग्छ। पापको घैँटो भरिसकेपछि फेरि भरियो। पापको जबसम्म घैँटो भरिँदैन तबसम्म शासन हुन्छ, त्यहाँ चमक दमक देखिन्छ। यदि भरियो भनेदेखि त त्यसको भोग त भोग्नु पर्यो नि। त्यस्तै आजको स्वरूप। सत्यतामा हिँड्ने मान्छेलाई कसैले मरिजाओस् भनेर श्राप लाग्दैन। साँचे श्राप न लागे, साँचे काल न खाए। काल भनेको सोसल मिडिया हो। कसैले केही लेखिदिन्छ, मनमा ढ्याङ्ग्रो ठोक्न थालिहाल्छ। पहिला के थियो, नजिकै सासू बुहारी वरपर कुराकानी व्यङ्ग्यात्मक र ततमम भनेर कुराकानी हुन्थ्यो। आज त तुरुन्तै सोसल मिडिया मार्फतबाट लेख्न पाइयो, बोल्दिन पाइयो। उच्छृङ्खलताको प्रवृत्ति धेरै हुनेवाला छ। सद्गुरु तल भन्नुहुन्छ कि साँचै साँचा जो चले, जो साँच्चै साँचोमा चलिरहेछ, त्यसको विजय सुनिश्चित छ। साँचो भनेको आह्वान हो, त्यसमा हामी पूर्ण हुन सक्छौँ। तपाईँलाई डाक्टर बन्नु मन छ, डाक्टरकै सपना देख्न थाल्नुहुन्छ तपाईँ, देख्दा देख्दा डाक्टरै बन्नुहुन्छ। तर मान्छे सपना मात्र देख्छ, कार्य गर्दैन। एक दिन प्रतिज्ञाको दिन अथवा शपथको दिन मात्रै शपथ गर्छ, त्यसपछि भोलिदेखि फेरि असत्यकै काम गर्न थाल्छ। असत्यकै काम गरे हुनाले त पतन भएको हो। यो पतन कसैले गराइदिया हो र? त्यसकारणले जीवनमा एउटा सोच्नुपर्छ कि हाम्रो पतनको कारण हामी स्वयं हौँ, फलानले हो, यसले हो भन्नु भनेको फेरि हामी अरूतिर डिपेन्ड हुनु, अरूलाई आह्वान गर्नु हो। इमान्दारितापूर्वक कर्म गरे, शुद्धतापूर्वक कर्म गर्ने, सदाचारपूर्वक कर्म गरे भनेदेखि त्यो आह्वानले मलाई जीवन उच्च कोटिको बनाइदिन्छ र पुरा जीवनै अरूलाई दुःख अशान्तिबाट ग्रसित भएको हुन्छ। अतः आज जे जे सत्यताको लागि, व्यवहारको लागि, कार्यको लागि जे जति कामहरू नेतृत्व गर्ने मान्छेले जे जे काम गरिरहनु भएको छ त्यो बिस्तारै घटित हुँदै जान्छ। तर डराउनु हुँदैन। सत्यको नाव कहिले पनि डगमगाउँदैन। सत्यतामा बस्ने मान्छे कहिले पनि असुरक्षित महसुस गर्नु पर्दैन। एकछिन चाहिँ ऊ कस्तो हो के हो भन्ने भाव हुन्छ, तर पहिले नै सबै वृत्तिहरू, मनका सबै कुराहरूले हामीले आफूले सकेका छौँ भनेदेखि त डराउनु परेन। कर्म तुम्हारे अच्छे है तो किस्मत तुम्हारी दासी है, कर्म तुम्हारे अच्छे है तो घर में मथुरा काशी है। त आफ्नो कर्मको बाहुबलमा भरोसा गरेर आजको नेतृत्ववर्गले आफ्नो जीवन चलाउनुपर्छ, आफ्नो कार्यव्यवहार गर्नुपर्छ र सबैको लागि सर्वजना सुखाय सर्वजना हितायको भावले सबैको कल्याण होस्, सबैको मङ्गल होस् भन्ने भावले आफ्नो निर्वाह भने चाहिँ घरका परिवार सपरिवारहरूलाई पनि समय दिएर, टाइम दिएर र आफ्नो देश विकासको लागि, समाजको विकासको लागि हामीले जो जो जनतासँग जे जे प्रतिबद्धता गरेका छौँ त्यो पुरा गर्नुको लागि लागि पर्नुपर्छ। उनीहरूको ड्युटी त्यही नै हो। विद्यार्थीको ड्युटी पढ्ने, परिवारका मान्छेले आफ्नो परिवारलाई हेर्ने ड्युटी आफ्ना आफ्ना अगुवाहरूले। त्यसै प्रकारबाट नेतृत्व लिने मान्छेले नेतृत्व लिएर जे जे गर्छु भनेको काम त्यो सत्यतापूर्वक पालना गर्यो भने सिद्धि हो नि, सबै कुराको समाधान भइहाल्यो नि। तर त्यसमा किन्चित पनि असत्य काम हुनु हुँदैन। जो साँचै साँचमा चल्छ उसलाई कसैले हजार कसैले पनि नष्ट गर्न सक्दैन, उसकै जित हुन्छ। हामी सबैको एउटै प्रकल्प छ, सङ्कल्प छ। धेरै होहल्ला गरेर धेरै मान्छेको समाज भएर मात्रै विकास हुने होइन, शान्ति हुने होइन। एउटा मान्छे इमान्दारितापूर्वक म भन्छु कि अहिंसा वृत्तिलाई धारण गरेर वरपरको वातावरणलाई आकलन गरेर तपाईँहरूले आफ्नो कार्यकुशलता अगाडि बढाउँदै जानुहोस्। तपाईँको कारणले गर्दाखेरि हामी सबै स्वजनहरू, सबै प्राणीहरूको रक्षा पनि हुन्छ र जीवनको, समाजको र यो नेपाल भूमिको पनि, विश्वको पनि के हुन्छ, कल्याण हुन्छ। सबैको कल्याण होस्, सबको जय होस्, सबैको जीवनमा खुसी हुने र गराउने एउटा माध्यम तयार होस्।